सम्पूर्ण युट्युबका साथीहरू, यहाँहरूलाई चाहिँ यस च्यानलमा आजको चाहिँ यो नयाँ भिडियोमा म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। मैले आज यो लुम्बिनीबाट चाहिँ अर्को नौलो भिडियो म बनाउन गइरहेको छु। लुम्बिनी म घुम्न आएको थिएँ। यसमा तपाईँको यो आज अर्को चाहिँ भिडियो बनाऊँ भनेर चाहिँ मैले तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। यो लुम्बिनीभित्र विभिन्न मन्दिरहरू छन्, विभिन्न वाटर बोटिङहरू चाहिँ छन्, वाटर एक्टिभिटिजहरू पनि हुने रहेछ। यहाँ रमाइला रमाइला मन्दिरहरू, महादेवीको मन्दिर लगायतका धेरै चाहिँ गुम्बाहरू, धेरै कुराहरू छन् लुम्बिनीमा। त्यसको सम्पूर्ण भिडियो म तपाईँहरूलाई बनाएर देखाउन गइरहेको छु। भिडियो पुरै हेर्नुहोला। यो भिडियो असाध्यै रोचक ऐतिहासिक भिडियो हुनेछ। यो चाहिँ लिटिल बुद्ध, यो चाइनिज, यो चाइनाको चाहिँ यो मन्दिर रहेछ। ए यहाँ त यो पुरा तरबार लिएका मूर्तिहरू चाहिँ बनाएका रहेछन् यहाँ। पुरा चाइनिज चाहिँ उसमा बनाएको। यहाँ पनि त्यस्तै। यहाँ त कति आनन्द, आउँदा पनि आनन्द लाग्ने कि।
त्यो हेरेर
ए पहिले चाइना हेर्ने,
पछि फेरि आउँदाखेरि
लिटिल बुद्ध होइन नि त्यो नि, त्यो लिटिल बुद्ध।
फेरि आउँदाखेरि बन्द भइहाल्छ यताको 5 बजे।
ए ल, चिनिया मन्दिर, चिनिया मन्दिर, चिनिया मन्दिर। अहिले बोटिङमा यो लुम्बिनीको चाहिँ भित्र बोटिङ भइरहेछ। बोटिङमा चाहिँ यो हिँडिरहेको दृश्य हो। बहुत मजा आइरहेछ यो बोटिङ। अहिले ठ्याक्कै यो लुम्बिनीको भित्र चाहिँ यो बोटिङ भइरहेछ। यो यस्तो रहेछ त्यो यो भनौँ आर्टिफिसियल यो ताल बनाएर यहाँ चाहिँ बोटिङ गराउने चाहिँ गरिएको रहेछ। 100 रुपियाँमा अप डाउन हुने रहेछ।
रहेको चाहिँ अवस्था हो यो। यो 2 किलोमिटर पानी जम्मा हारेर यो बोटिङ गरे रहेछ। 2 किलोमिटर पानी जम्मा हारेको रहेछ। हेर्नुहोस् है, ठ्याक्क यसको आउने जाने 100 रुपियाँ रहेछ। 2 किलोमिटर पानी जम्मा हारेको। अहिले लास्ट पोइन्टमा आइयो। अब यहाँबाट फेरि फर्किन्छ। अब यो यहाँबाटै चाहिँ अब यो अघि आएको चाहिँ ठाउँ यही हो। त्यहाँबाट यहाँ चाहिँ यो बोट रोक्यो, रोकेर यहाँ चाहिँ अब विभिन्न मन्दिरहरू देखाउनको लागि अब यहाँ चाहिँ रोकेको छ। अब यहाँ चाहिँ म चाहिँ यो मन्दिरहरू हेर्नको लागि म यहाँ झरेँ है। ल हेर्नुहोस्, यस्तो यो पानी चाहिँ तल्याएर चाहिँ बनाएको चाहिँ यो भनौँ ताल रहेछ। हेर्नुहोस् है, यो आर्टिफिसियल ताल रहेछ। हेर्नुहोस्, यो नेचुरल होइन। हेर्नुहोस् है, आर्टिफिसियल भए पनि एकदम पानी सफा सफा देखिन्छ। अब यस्ता चाहिँ भवनहरू छन् यहाँ। ए यो लुम्बिनीको चाहिँ भित्र कम्पाउन्डभित्र यो चाहिँ यो अहिले यो गुरु योजनाबाट बनाएको बाटो रहेछ। यो वाल बनाएर चाहिँ साह्रै राम्रो बनाएको रहेछ है यहाँ। ए टेम्पलहरू आए अब, होइन भाइ? टेम्पलहरू आए,
यो नेपालको हो, यो जर्मनको हो, त्यो फ्रान्स हो, अगाडिको सेतो त्यो सिङ्गापुरको हो, त्यो थाउजन्ड गुम्बा हो कि हो।
टेम्पलको नजिक। ए ल ल ल,
अनि यता चाइना हो, कोरिया हो।
ए यो चाहिँ लगभग एकै ठाउँमा रहेछन् होइन भाइ? यो के को यो त्यो अगाडि रातो चाइना हो?
यो चाइना हो। यहाँदेखि वहाँसम्म चाइनै हो, खालि बाउन्डरी धेरै छ।
ए ठिक छ, ठिक छ। अनि त्यहाँ जाने होइन हामी भित्र? कति भित्र जाने हो नि? त्यही त।
धेरै टाइम लाग्ने भनेको त्यही हो मायादेवी मन्दिर। अरू सबैको गेट गेटमा छोड्ने हो, 5-5 मिनट लाग्छ।
ए ल,
त्यहाँ धेरै टाइम लाग्छ, 1 घन्टाको 1.75 घन्टा पनि लाग्छ।
चाइनिज गुम्बा कति राम्रो बनाएको रहेछ, पुरै चाहिँ धेरै राम्रो रहेछ चाइनिज गुम्बाभित्र। यो कोरियाको चाहिँ बिल्डिङ रहेछ यो, कोरियाको मन्दिर, कोरिया सरकारले बनाइदिएको यो लुम्बिनीमा यस्तो मन्दिर बनाइदिएको रहेछ। यो कोरियाले बनाएको यस्तो पुरा आफ्नो आफ्नो चाहिँ कल्चर अनुसार बनाइदिएको। यो चालु चाहिँ भएको चाहिँ रहन्छ यो मान्छेहरू। भाइ यहाँ क्या देख्न मिल्ता है?
मूर्ति है ना,
मूर्ति देख्न मिलेगा? ओपन है?
हाँ।
ए ओपन छ अरे यहाँ। यहाँ भाइले चाहिँ भनेका ओपन छ अरे त्यहाँ। किधर से जाना है भाइ? ठिक है ठिक है। यो पनि एउटा लुम्बिनीको मन्दिर। यो मन्दिर र यो मूर्ति चाहिँ मनाङ समाज घरले बनाएको रहेछ। यो लुम्बिनीभित्र गेट चाहिँ मनाङ समाज घरले बनाएर यो पार्कहरू चाहिँ बनाएको रहेछ। यो ग्रिनरी पार्क कति राम्रो चाहिँ पार्क बनाएर रहेछ यहाँ मनाङ समाज घरले। मनाङमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले बनाएका रहेछन्। चैपुङ चैत्य गुरु श्री सेरप ग्याल्जन रिम्पोज्यूबाट चाहिँ यो उद्घाटन भएको रहेछ। मनाङ समाजले बनाएको यो मूर्ति भगवान गौतम बुद्धको यो पुरै आर्ट, यो घरहरू यस्तो बनाएको रहेछ। यहाँबाट ए धेरै राम्रो देखिने रहेछ। नेपालको चाहिँ गुम्बा, नेपालको मन्दिर रहेछ यो। ए लिटिल बुद्ध यहाँबाट देखिने रहेछ पुरा मन्दिरहरू, ताल धेरै राम्रो देखिने रहेछ। ओहो, लुम्बिनीमा धेरै विकास भएको रहेछ, धेरै राम्रो विकास भएको रहेछ। लिन्सुन टेम्पल भन्ने रहेछ यहाँ, लिन्सुन टेम्पल। यो फ्रान्सको है। के छ यहाँ मूर्तिहरू?
दोस्रो तल्लामा।
दोस्रो तलामा उही बुद्धकै मूर्ति त होला नि।
हजुर हजुर।
त्यही त, यो फ्रान्सको मूर्ति रहेछ। यो जर्मनको चाहिँ मन्दिर रहेछ, जर्मनले बनाएको मन्दिरहरू रहेछन्। अब यो नेपालको भयो के अरे, नेपालको भयो। अब कोही कुनै देशले बनाएका, कोही चाइनाले बनाएका, कोही जर्मनले बनाएका, कोही फ्रान्सले बनाएका, छुट्टा छुट्टै देशले बनाएका रहेछन्। यहाँ पनि चाहिँ अर्को रहेछ। ए फरक फरक देशले बनाएका नि। यहाँ ताल पनि रहेछ। यहाँ पर्यटकहरू चाहिँ खुब आउँदो रहेछन्, बेसरी आएछन्। लुम्बिनीमा पर्यटकहरू धेरै आउँदो रहेछन्। जर्मनको चाहिँ पनि एट्र्याक्टिभ रहेछ। जर्मनको चाहिँ यो जर्मनबाट बनाएको टेम्पल ड्रिगुन्ड क्यायुद महापद्म चैत्य अरे, the great Drikung Kagyud lotus temple stupa.
ए यतापट्टि यस्तो मणिपद्मे हो भन्ने रहेछ। कोही बुद्ध सुतेका, कोही उठेका बुद्ध छन्। ए यस्तो पनि रहेछ यहाँ। यो नमस्कार गरेका बुद्धले औँलो ठडाएर एक हौँ भनेर बसेको चाहिँ जस्तो पनि देखिँदैछ। यहाँ चाहिँ सुतेका बुद्धहरू रहेछन्। यहाँ चेलाहरूले वरिपरि घेरेका, अनि बुद्ध भगवान सुत्नु भएको छ। यो उद्यान, यो गार्डन कति आकर्षक हो, धेरै आकर्षक रहेछ गार्डन। ठाउँ ठाउँमा बुद्धका चाहिँ मूर्तिहरू राखिएको रहेछ। यो साइडको भाग, ए जताततै बुद्धका मूर्ति नै मूर्ति, कहीँ चेलाहरू बसेका, कहीँ चाहिँ केही छ। त्यहाँ पनि चाहिँ एउटा विशाल मन्दिर रहेछ। यो मणिपद्मे भन्ने ठुलो चाहिँ ऊ चाहिँ घुमिराखेको छ। त्यहाँ पनि एउटा बन्दै रहेछ, त्यहाँ नि मन्दिर बन्दै रहेछ। ए त्यहाँ बन्दै रहेछ एउटा ठुलो विशाल मन्दिर, कुन देशले बनाएको हो। आँपको बुटो पनि फुलेको, जताततै चेलाहरूले शिक्षा दिएका चेलाहरूलाई। यहाँ गुरुजी होलान्, होइन बुद्ध जो एकदम अन्तिम अवस्थामा दुब्ला एकदम पातला चाहिँ हुनुभएको छ भन्थे नि। यो पछाडिको भाग यो मन्दिरको। बुद्धले चाहिँ आफ्नो कपाल आफैले काट्न लाग्यो। यहाँ बुद्ध घोडामाथि चढेर हिँड्नु भएको छ। महाभिनिष्क्रमण गर्नुभएको यो यात्रा लङ यात्रा होला नि। मुस्कान हानेको पनि रहेछ। यो पश्चिमतिरको भाग, यो जर्मनको मन्दिर पनि धेरै राम्रो बनाइया रहेछ। अब त्यहाँ गुरु हुनुहुन्छ, बुद्धको आमा हुनुहुन्छ। मनुष्य लोकमा जन्म लिनुभएको कार्य, टेकिङ बर्थ, बुद्ध भगवान चाहिँ जन्मेको। यहाँबाट चाहिँ यो जन्म लिनुभएको अरे मनुष्य लोकमा।